नमस्ते, welcome to my channel. धेरै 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 पछि यो भिडियो बनाउँदैछु। I'm so sorry, मैले भिडियो बनाउन पाइनँ बिचमा, किनभने म एकदम काममा बिजी थिएँ। अनि थोरै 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 टाइम निकालेर, sorry for the background noise, जब म बोल्न थाल्छु, जब मैले काम गर्नुपर्छ, हाम्रो कुकुर महाशयहरू चाहिँ एकदमै बोमो गर्नु छ, that's okay है। थोरै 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 टाइम निकालेर मैले यो स्वेटर बुनिसकेको छु आज है। सो म तपाईँहरूलाई यो स्वेटर देखाउन चाहन्छु मैले कसरी बुनेँ। त्योभन्दा अगाडि मैले यो पनि बुनेको हो, राइट, यो पनि बुनेको हो। अनि यो चाहिँ मैले अगाडिको त्यो डुओलिङ्गोवाला भिडियोमा मैले लगाएको पनि छु। अनि यो चाहिँ यस्तो छ। अब यो स्वेटर मेरो फर्स्ट स्वेटर मैले बुनेको। बुन्न चाहिँ अरू अरू स्कार्फहरू, ब्यागहरू के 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 पनि बुन्छु होइन। कहिलेकाहीँ टाइम भयो भने यसो गरिरहनु मनपर्छ, खाली बसिरहन चाहिँ म सक्दिनँ क्या, यसो के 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 गरिरहनु मनपर्छ। अनि त्यसमा चाहिँ मैले स्वेटरहरू उलनको कुराहरू चाहिँ म खासै लगाउँदिनँ पनि, अनि खासै इन्ट्रेस्ट म खासै जे जे बुनेको छु मैले खासै युज पनि गर्दिनँ, तर बुन्ने हो त्यहीँ त्यहाँ छ माथि एकदमै धेरै यति छ। सो एनिवेज त्यो भइहाल्यो, छोडिदिउँ। अब यो मेरो फर्स्ट स्वेटर थियो यो होइन, यो चाहिँ मेरो फर्स्ट टाइम बुनेको स्वेटर थियो। अब त्यसपछि यो चाहिँ सेकेन्ड टाइम बुनेको स्वेटर। अब यसमा चाहिँ मैले केही डिजाइनहरू केही पनि गरेको छैन, नर्मल छ। यसको यस्तो छ होइन, यहाँनिर हातमा पनि यस्तो छ, अनि यहाँ तल पनि यस्तो छ, राइट, यस्तो छ। अनि यो लगाउँदा चाहिँ कस्तो भयो भने एकदम तातो, तर यो चाहिँ अलिक तल चाहिँ अलिक माथि चाहिँ भोक्क, तल चाहिँ यस्तो अलिक टाइट भएकोले यो चाहिँ कस्तो बच्चा जस्तो देखियो नि त यो लगाउँदाखेरि, त्यही भएर मैले चाहिँ यो बुनेको। अब यसमा चाहिँ म यसको डिटेलिङ तपाईँहरूलाई भन्छु ल, कपाल पनि कस्तो नि। एनिवेज यसको डिटेलिङ चाहिँ के हो भने मैले यसको गला अलरेडी यस्तो यस्तो खालको गला बुनिसकेको भएर मलाई चाहिँ अर्को ट्राई गर्नु मन परेको थियो। अनि त्यही भएर मैले चाहिँ यसको चाहिँ यसलाई चाहिँ एकदम लुज ओपन मैले छोडिदिएको छु। यो चाहिँ यो डबल धागोमा बुनेको हो, डबल धागो गरेर। अनि यो चाहिँ साह्रो तातो छ क्या, बाक्लो छ, तातो छ, त्यही भएर मैले यसलाई चाहिँ सिङ्गल धागो गरेको छु। अनि यसको चाहिँ अलिक अतरङ्गी देखिरहनु भएको छ होला यो चाहिँ समर के अरे विन्टरमा चाहिँ गजब हुन्छ क्या, यो भित्र केही केही लगाएर होइन, तातो खालको, किनभने चाहिँ अब जाली जाली हुन्छ, यो भित्र हावा पनि पस्छ, यो भित्र अलिकति ब्लक गर्ने विन्ड प्रुफहरू भयो भने चाहिँ लगाएपछि यो लगाउँदाखेरि चाहिँ तपाईँको भित्र आगो बल्छ। एनिवेज म यसको डिटेलिङ भन्छु तपाईँलाई। यसमा मैले मेरो गलाभन्दा पहिले, सरी म बोलेको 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 गर्नुपर्छ नि त, त्यही भएर खोर्सानी पनि खाइदिएको थियो अलिक त्यस्तै गला। अब हेर्नु है, यसको तल यस्तो छ, पाइप राखेको छ, यसको तल राखेको छैन, राइट। यस्तो मैले छोडिदिएको छु किनभने यो चाहिँ मलाई एकदम लुज यसरी क्या, यसरी लुज लगाएर हिँड्न मन परेर यसको तल केही पनि छैन, अनि कस्तो राम्रो छ यस्तो है। अनि त्यसो छ। अनि हातमा चाहिँ मैले डिजाइन गरेको, गलामा मैले फ्लावरी राख्न मन परेको भएर, ल गला हेर्नु ल यहाँ फ्लावरी राख्न मन परेको भएर गलामा यस्तो छ। यति चाहिँ मैले सिङ्गल फ्लावर गरेको छु, यति यहाँ 8वटा जति छ होला फ्लावर, डबल फ्लावर क्या, यस्तो डबल गरेको छु, किनभने गलैभरि यति फ्लावर हुँदा चाहिँ राम्रो देख्दैन क्या, औडै देख्छ, त्यही भएर सिङ्गल डबल, पछाडि पनि सिङ्गल छ। अनि यो अलिकति लामो बुनेको छु, अलरेडी लामो छ यो, किनभने यसको डिजाइन यो यति नै दिनलाई। नमस्कार भगवान्जी कहिले। अनि यसको चाहिँ मैले यहाँ चाहिँ फ्लावर गरेको छु, किनभने योसँग म्याच गर्नलाई। ओके, दुइटैमा फ्लावरी भयो भने फेरि औडा देख्छ, त्यही भएर औडा देख्छ, त्यही भएर एउटामा फ्लावरी, नेक फ्लावरी, यो सिम्पल, तलको यो सिम्पल। अनि यो चाहिँ मैले कट पनि राखेको छु यो बिचमा यसमा, किनभने यो चाहिँ लगाउँदाखेरि यताउता सजिलो होस्, राम्रो होस् भनेर है। यसो छ। अब यसको कसैलाई कसरी बुन्ने, कसरी बुने मैले, यो तपाईँहरूलाई म अब सेयर गर्छु। ओके, सुरु गरौँ। यो धागो चाहिँ अलिक कालो कालो देखिरहेछ होइन, बट नो वरिज। यो स्वेटर चाहिँ यसको चाहिँ मैले यसरी बुनेको छु। यसको तलपट्टि छ नि यो अलिकति यो डिजाइन दिएको छ, तर मलाई चाहिँ अब यो वाला स्वेटर चाहिँ यो बिना नै बुन्न मन लाग्यो, किनभने यो चाहिँ मलाई मन परेन, पुरै लुज होस् न होइन, सेम एउटै साइजको, त्यही भएर अब यसलाई यहाँ साइडमा राखेर अब हामी यसलाई बुन्छौँ।
सबैभन्दा पहिले हामीले यसलाई घर भन्छ कि के भन्छ, घर बनाउनु पर्यो। यसो गरेर मलाई यति चाहिँ आउँदैन। ओके, अब हामी यसरी बुनौँ। कति बुन्ने, कति लामो बुन्ने, कति छोटो बुन्ने चाहिँ तपाईँले आफ्नो बडीमा चेक गरेर हैन, आफ्नो बडीलाई हेरेर, आफ्नो साइज हेरेर कति लामो छोटो चाहिन्छ त्यो गर्नुहोला। स्वेटर चाहिँ एकदमै सजिलो खालको प्याटर्नमा बुन्न ट्राई गर्दैछु है। यसो गर्ने, त्यसपछि यहाँनिर जुन चाहिँ छ यो एउटा घर छोडेर अहिले चाहिँ यसरी छिराउने अनि त्यसलाई यसरी तिनवटै यसरी लिने। ओके, यसरी गर्ने, यसो गर्ने। अब यो फ्रन्टको भएको भएर मैले चाहिँ भी नेक निकाल्ने छु, त्यही भएर यसलाई चाहिँ हल्का कट गर्दै गर्दै लानुपर्छ है। यसरी गर्ने, यसरी गर्ने, यसरी पुरा सुरुको यो छ नि, यो वाला जुन छ यो वाला चाहिँ अलिक बुन्न अप्ठ्यारो हुन्छ, किनभने यो एउटा मात्रै छ नि त यहाँ। अब यो अलिकति बाक्लो हुँदै गयो अथवा के भन्छ यसलाई भन्ने होइन, यो समाउनलाई अलिकति सजिलो हुँदै गयो भने बुन्न सजिलो हुन्छ, छिटो पनि हुन्छ। ल, यसरी अड्क्यो भने चाहिँ एकछिन निकाल्दा पनि हुन्छ। यो फर्स्टवाला घर चाहिँ छिटो छिटो बुन्छु भनेर पनि खासै हुँदैन। अब प्रोफेसनलहरूले त खत्रै बुन्नुहुन्छ होला, तर यो फर्स्टवाला यो चेन चाहिँ एकदम गाह्रो हुन्छ क्या बुन्नलाई, त्यही भएर। ओके, सो अहिलेसम्म चाहिँ यस्तो भयो है, यस्तो भयो। यहाँसम्म हामीले बराबरी बुनेको थियौँ होइन। त्यसपछि यहाँदेखि चाहिँ के घर घटाउँदै घटाउँदै यहाँसम्म पुग्यो। अब यसलाई यो चाहिँ हाफ चेस्ट भएपछि यसलाई फेरि यहाँबाट फेरि उठाएर यस्तै यो लेभलमा लानुपर्छ है। यसरी चाहिँ नि पनि आउँदैन होइन, नो वरिज। अब यति भयो नि, यो एक घर टिप्दा हुन्छ होइन। अब यो घर हामीले छोडिदियौँ यहाँ है। एक घर छोडेपछि हामी यसरी यसलाई फर्काउँछौँ। फर्काएपछि यसलाई अब अघि त मैले भनेको थिएँ, अघि मैले यसरी टिपेको थिएँ होइन, तर मैले चाहिँ यसरी टिप्दाखेरि चाहिँ यो बिस्तारै मात्र घट्ने भयो होइन, गला घाँटीमै रहने भएर, कपाल चाहिँ हेर्नु घाँटीमै रहने भएर यसलाई मैले एक घर यसरी यसो नगरिकन यसरी यो घर, अब यो घर छोडेर यो अर्को एक घर छोडेर यो घरबाट टिपेको छु यसरी, यसलाई चाहिँ यसरी। त्यसपछि चाहिँ नर्मल्ली यसरी यसरी नै गर्ने हो। ल, यो गला घट्दैछ। ओके, सो हाम्रो चाहिँ अब यो फ्रन्ट पार्टको हाफ भयो है, हाफ भइसक्यो। अब यसलाई हामी यसरी बुनेर फेरि यसरी लान्छौँ। यो किन यति ठुलो हाफ नै अलमोस्ट फुल जति छ भन्नुहुन्छ होला है, मलाई चाहिँ एकदम लुज लाउनु मन परेको भएर मैले लुज बनाएको। अब यसको यहाँसम्म मैले बुनेको छु। अब यसलाई हे कता गयो, अब यसलाई यसरी बुन्दै जाउँ। अब यसलाई चाहिँ थप्दै जानुपर्छ है। जस्तै यस्तो यसको भएदेखि चाहिँ सजिलो थियो होइन। अब यसको चाहिँ फेरि थप्दै जानुपर्ने भएकोले घरहरू एड गर्दै जाउँ ल। अघि हामीले यो घर छोडेको थियौँ राइट, अब यसलाई पनि हामी बुन्छौँ, फेरि यसलाई पनि बुन्छौँ, त्यसै फेरि यसलाई यसो गर्छौँ। ओके, त्यसपछि हामी यसलाई यता फर्काउँछौँ। कति बेरिएको, ओके सरी धेरै बेरियो। यता फर्काइसकेपछि अब हामी यसले अब अघि घर छोड्दाखेरि यो एक एकवटा घर छोड्दै उँधो छोड्दै गएको थियो भने अब यसलाई हामीले एक एकवटा घर बढाउँदै जानु पर्यो। ओके, बढाउनको लागि हामी यसो गर्छौँ फेरि। अनि यो घरबाट बुन्दै गयो भने सिधा हुन्छ होइन। अब यहाँनिर जुन चाहिँ छ कसरी यो देख्नु भएको छ यो अब यसमा हामी यो छिराइ पठाउँछौँ। कसरी चाम्रो भएको छ, यसलाई छिराइ पठाएपछि यो घर निस्क्यो। अब यसलाई बुन्छौँ। ओके, बुनिसकेपछि यसलाई अब कन्टिन्युसली हामी यसरी तलसम्म बुन्दै जान्छौँ। अब यसलाई हेरौँ ल, यहाँ हाफ बडी, सोल्डर, सोल्डरबाट तल गला काट्दै काट्दै आएपछि यहाँसम्म आइपुग्यो। यहाँसम्म आइपुगेपछि अब यसलाई यहाँनिर अब यो बढाउँदै जान्छौँ। अनि यहाँनिर यो चाहिँ यसो गरौँ न त, भने तपाईँहरूसँग पिन छ भने पिन पनि लगाइदिँदा हुन्छ। मेरो भोइस के भयो ल, अब यहाँ भयो। अब यहाँबाट हामी बढाउँदै जान्छौँ। यहाँ तलबाट ल्याइसकेपछि फेरि अर्को घर हामी त्यसरी नै लान्छौँ। ओके, ल यहाँ हेरौँ ल। अब हेर्नु है, यो यहाँसम्म लामो भयो, त्यहाँबाट छ होइन, यहाँसम्म एकै खालको भयो। त्यसपछि यहाँ घट्दै घट्दै गयो, घट्दै गएपछि यहाँसम्म घट्यो, यहाँबाट बढ्दै जाँदैछ, करेक्ट। ल यसलाई हामी फुकाउँ। त्यसपछि जस्तै मैले भनेको चाहिँ यहाँसम्म भयो होइन, जस्तै हामीले घटाउँदा यसो गऱ्यौँ नि त, अघि यहाँसम्म फुकायौँ। अब यहाँ अघि यसरी एउटा यो पनि लिएको थियो नि त, सो यसलाई नलिकन हामी यसरी मात्र गरौँ ल। सो त्यसो भयो भने चाहिँ ठिक हुने रहेछ, मैले कुरो बुझेँ। ल यस्तो गरेर कता जान्छ हो। अब यसलाई यहाँभित्र छिराइपठाउँ अनि यस्तो गरेर यस्तो मात्रै लिउँ ल। बुझ्नुभयो मैले भनेको? त्यसपछि चाहिँ अब नर्मल्ली तल बुन्दै जाने। ल यसमा अब यहाँबाट यो चाहिँ अघि डबल गरिहाल्यो, अब यो कहिले बुनिरहने थियो होइन। यहाँबाट चाहिँ यसो गर्दै एक एक के हो, एक एक घरको बुन्दै जाउँ। ओके, अब यहाँ चाहिँ गलाको सेप आउँदैछ ल। यहाँबाट यस्तो आयो, यहाँसम्म बुनियो, त्यसपछि यता जाँदैछ, यहाँ माथि पुगेपछि गलाको सेप बन्छ। ओके, यति यहाँ जति यहाँ छ यहाँसम्म बुनिसक्यौँ। आम्मा हल्ला बाहिर है, सो सरी यहाँसम्म यसरी बुनिसक्यौँ हो। अब यसलाई बुनिसकेपछि यति त भयो होइन, यति त भयो। अब यो यताको यो जुन चाहिँ बराबरीवाला छ त्यो त बुन्न बाँकी छ। अब हामी त्यसलाई बुन्छौँ। ओके, सो सरी भाइ, एकदमै धेरै हल्ला छ, कुकुरहरू एकदमै भुकिरहेछन्, उनीहरू पनि आफ्नो बोलिरहेछन् होइन। अब हामी बुझ्दैनौँ कुकुरले कोसँग के बोल्यो भनेर। एनिवे छोडिदिउँ त्यो कुरा। मेरो आवाजभन्दा कुकुरको आवाज बेसी आइरह्यो होला। एनिवेज हामी आफ्नो काम गरौँ। यो धागो यसरी एकचोटि अल्छी हुन्छ, यस्तो धागो तानिन्छ अनि यस्तो कहाँ आँखा पनि देख्दिनँ क्या म। ल अब यहाँनिर छिराइ पठाएर हामी यसलाई एकचोटि यसरी लिन्छौँ। त्यसपछि अघि चाहिँ हामीले यसरी मात्रै बुनेको थियो होइन, जस्तै यसरी मात्रै, यसरी नगरी अब चाहिँ हामी यसरी एक घर माथि लिन्छौँ। आज चाहिँ हल्ला चाहिँ कति कति धेरै भयो। अब यसैलाई बुन्छौँ, यसो गरेर टक्क ल्याउने, त्यसपछि बुन्ने है, त्यसपछि बुन्ने। त्यसपछि अघि यो सेकेन्डवाला घर पनि हामीले यस्तो नगरी बुनेको थियौँ। अब यसलाई हामी यस्तो नगरिकन यस्तै गरी बुन्छौँ। अघि चाहिँ यसरी मात्र बुनेको थियो होइन, किनभने बढाउँदै लानु थियो। यसरी बुन्यो भए फेरि अझ धेरै बढिहाल्थ्यो, त्यही भएर यसरी मात्र बुन्ने थियो। अब चाहिँ यसलाई पनि घर चढाएर यसरी बुन्दै जाने ल। अब सेम हो, बुन्दै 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 जाने। अब हामी एक झल्को हेरौँ, कपाल पनि सक्यो, एक झल्को हेरौँ है ल। ल यति भयो, खोइ कस्तो नराम्रो देखियो, यति भयो। अब यो यहाँ आयो, यो सिधा यहाँसम्म बुन्छौँ। यहाँ कतिवटा घर छ भन्दाखेरि हामीले बुन्न पर्ने 1 2 3 4 5 6 7 8 9, 9 दुना 18, 18वटा, 18चोटि बुन्न पर्ने रहेछ। ओके, अब हामीले बडी पार्टहरू सबै सकाइसक्यौँ। अब हामी स्लिभ्स बुन्छौँ ल। अब हातको पार्टतिर जाउँ। हातको पार्टलाई चाहिँ तपाईँहरू आफ्नो हात मेजर गर्नुहोला, कति गर्न मन छ होइन, कतिको लामो छोटो, सो त्यही अनुसार यसो गरौँ। मैले अलरेडी मेजर गरेको त छैन, तर म हेर्छु है, यो काउन्ट गर्नुहोला। ओके ल, I think मलाई चाहिँ यति लामो चाहिँ हातको बाहुला हुन्छ जस्तो लाग्यो, सो मैले यति छोडिदिएँ। यहाँ चाहिँ मैले 90वटा यो के भन्छ घर बनाएको छु, तपाईँहरू आफ्नो हिसाबले बन्नुहोला। अब हामीले हातमा चाहिँ यस्तो बनाउनै पर्छ। बडीमा चाहिँ यस्तो मैले बनाएको छैन नि त तल बोर्डर जस्तो, किनभने म चाहिँ यो लुज नै छोडिदिएको छु मेरो अर्कोवालामा चाहिँ। अब हातमा चाहिँ यस्तो खालको बनाउनु पर्यो, किनभने लुजै छोडिदियो भने हातमा अलिक अप्ठ्यारो हुन्छ क्या, तल चाहिँ अलिकति टाइट हुनु पर्यो। त्यही भएर हामी योवाला अलिकति बुन्छौँ, यति लामो त होइन, छोटोवाला बुन्छौँ, त्यसपछि हामी माथि बुन्दै जान्छौँ। ओके, त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि यसमा यो मात्रै बुनेर जोड्दा पनि हुन्छ तपाईँले होइन, यो मात्रै बुनेर जोड्दा पनि हुन्छ, तर कतिवटा जोड्ने क्या, जोडेको जोडेको यो पनि जोड्ने सबै जोड्ने हुँदाखेरि भित्रपट्टि अलिक कस्तो हुन्छ क्या, अलिक बाक्लो कस्तो हुन्छ, के भयो खुस्क्यो क्या। अब हामी चाहिँ जोड्न नपर्ने गरी एकैचोटि यो पनि बुन्छौँ यो पनि बुन्छौँ। ओके, त्यसको लागि हामी चाहिँ के गर्छौँ भने मैले अघि भने मैले अरू प्याटर्नहरू कसरी बुनेको छु, अरू प्याटर्नहरू यसरी बुनेको छु, राइट, यसो गरेर यसरी छिराएको छु। ओके, अब हामीले चाहिँ जहाँसम्म यो बुन्न पर्ने चाहिँ अलिकति टाइट हुनुपर्ने भएकोले हामी यति भाग जति हामी बुन्छौँ त्यतिसम्म चाहिँ हामी यसलाई सिङ्गल नै गर्छौँ ताकि त्यो अलिक टाइट होस्। ओके, हामी के अप्ठ्यारो डबल नगरिकन हामी सिङ्गल नै गर्छौँ है। अलिकतिसम्म कति घर बुन्ने याद गरेर बुन्नु होला। मेरो चाहिँ बाहुला यो छोटो मात्रै राख्नुपर्ने भएर, राख्नु मन लागेको भएर म चाहिँ धेरै लामो बुन्दै छैन यहाँनिर चाहिँ है। 2 हेरौँ, 3 4, मलाई छोटो मात्रै चाहिएको छ, 5 6 7, 7 कि यति भए सायद पुग्छ होला मलाई होइन। मलाई चाहिँ छोटो मात्रै चाहिएको, थोरै एउटा नट जस्तो मात्रै भएर अब मैले 7वटा मात्रै छोडिदिएँ। बाँकी अब यति बुनेर यो उता त फेरि लुज ठुलो छ होइन, यसलाई हामी यसरी छिराउँछौँ अनि अघि गरेको जस्तै सबै एउटै प्याटर्नमा, के कति साह्रो पटारी हो यो, एउटै प्याटर्नमा बुन्दै जान्छौँ। ओके, सो 7वटा मैले यसरी बनाएँ अनि यसरी चाहिँ 7 प्याटर्न्समा चाहिँ त्यस्तै बुन्ने। ओके, यहाँ तपाईँले 1 2 3 4 5 6 7 यहाँनिर एउटा स्टिच लाउँदा पनि हुन्छ, पिन लाउँदा पनि हुन्छ, तर यो अटोमेटिकली थाहा भइहाल्छ, त्यही भएर यहाँ लाउन पर्दैन है।
अब यहाँ सबै हामी माथिसम्म बुन्दै जान्छौँ सेम प्याटर्नमा। त्यसपछि फेरि फर्केर यहीँ आउँछौँ, त्यसपछि फेरि यहाँ छोटोवाला बुन्छौँ, सिङ्गलवाला। ओके, हामीले फेरि अर्को नट बनाउने बेला भयो होइन। अब हेरौँ ल, यहाँ तलसम्म चाहिँ हामी यसरी नै बुन्दै जान्छौँ, जसरी अघि मैले सबै यो सबै बुनेको थिएँ त्यसरी नै बुन्दै जान्छु है। तपाईँहरूले पिन राख्नुभएको छ भने त यहाँ होइन, त्यो त राम्रो भइहाल्यो होइन भने तपाईँहरूलाई थाहा हुन्छ, थाहा भइहाल्छ आफै यो वाला चाहिँ कहाँदेखि छ भनेर। सो हामी अघि 7वटा गरेको थिएन, 1 1 2 3 4 5 6 7, ठिक्कमा ठिक्कमा त्यहीँ पुगेछ है। अब अघि यसो गर्दै थियो, अब हामी यसलाई छोडेर यसलाई मात्रै बुन्छौँ। 1 2 खै हौ 3 4 5 6 7, राइट, 7 8 यस्तो गर्छौँ ल। तपाईँले देख्नुहुन्छ यहाँ डिफ्रेन्स आइहाल्यो ल। यो माथि ठुलो हुँदै गयो, यो माथि तल सानो हुँदै गयो। अब हामी यसलाई फेरि पनि यसो नगरिकन 7वटा फेरि हामी यसरी नर्मल नै बुन्छौँ। 1 2 3 4 5 6 7, राइट, 7 भयो। अब हामी यसलाई फेरि डबल गर्दै जान्छौँ। यो म आँखाकै अगाडि बुन्ने बानी भएर यो क्यामेराको अगाडि अलिक टाढा हुँदो रहेछ कि, कस्तो अप्ठ्यारो म देख्दिनँ भनेर राम्ररी। ल यसरी यो त सेम हो है, यो सबै तलसम्म बुनेर त्यसरी नै फर्केर आउने हो, फर्किँदै आउने अनि तल 7वटा फेरि सिङ्गल बुन्ने, फेरि फर्किँदै 7वटा सिङ्गल बुन्ने, बाँकी डबल बुन्दै जाने। अब तपाईँलाई अलिकति डिफ्रेन्स देखाउँछु ल। ल यदि तपाईँहरूले डिफ्रेन्स देख्नुभयो भने अब देख्न थालिहाल्नु भयो है यो प्याटर्न। यहाँ तल चाहिँ बोर्डर छोटो टाइट भयो, यो माथि चाहिँ लुज हुँदैछ है, देख्नुभयो। ल अब यसरी नै बुन्दै बुन्दै म तपाईँहरूलाई एकछिनपछि देखाउँछु है। यसो गरौँ। ओके, अब यो चाहिँ हाम्रो पछाडिको बडीको पार्ट भयो, यो त्यसको अगाडिको बडीको पार्ट भयो। ओके, यो किन अगाडिको ठुलो पछाडिको सानो भन्नुहुन्छ भने यसलाई यहाँनिर भरे एउटा डिजाइन दिनुपर्नेछ, त्यही भएर पछाडिको चाहिँ अलिकति सानो अगाडिको लामो गरेको, त्यस्तो छोटो ठुलो र सानो गरेको। ल यसरी सिलाउँछौँ, यहाँ यसरी सिलाउँछौँ यो है। यो नसिलाइ राम्रो पनि देखिन। अब यहाँ गलामा त बनाउनै बाँकी छ, यस्तो छ। अब यहाँनिर पनि डिजाइन दिनु पर्यो होइन, यहाँनिर डिजाइन दिँदाखेरि यसमा चाहिँ त्यसको डिजाइन फेरि यसको माथिबाट निकालिदिन्छु म है, त्यो चाहिँ म एकछिनपछि म तपाईँहरूलाई भन्छु। अब यसलाई सबैभन्दा पहिले चाहिँ सेपमा ल्याउँ। सेपमा ल्याउनुको लागि हामी यसलाई सिलाउनु पर्छ। ओके, म सबै जोड्छु ल, यस्तो गरेर गाँठो पारिदिँदा बेटर हुन्छ। यसरी सिलाउने, सिलाउँदै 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 जाने है यसरी। ल अब यसरी जोडेर ओके। ल अब हाम्रो स्वेटर लगभग यस्तो भयो हैन। अब यसलाई मैले यहाँ यस्तो छोडिदिएको छु यो साइडमा, अनि यसको स्लिभ्स यस्तो भयो। स्लिभ्स चाहिँ यो लामो गरेको छु, यो वाला छोटो गरेको छु, किनभने अब यसको गलामा कस्तो छ भने यसको गलामा चाहिँ यस्तो छैन, यस्तो छ यो प्याटर्न चाहिँ। अब यो प्याटर्न म नबनाइकन यो वालालाई चाहिँ मैले अर्कै खालको यहाँनिर फ्लावरी टाइपको बनाऊँ भनेर सोचिरहेको छु। अनि यहाँ गलामा यो यस्तै प्याटर्न बनायो भने यो केही फरक पर्दैन थियो, तर गलामा अर्कै प्याटर्न बनाउने भएपछि यहाँ तल पनि कुनै प्याटर्न नभएपछि चाहिँ नि मैले के सोचेँ भने यसलाई अलिकति छोटो बनाउँछु, अनि यो गलामा जुन फ्लावरी टाइपको प्याटर्न हुन्छ त्यसलाई म यहाँनिर गाँसिदिन्छु, ताकि अलिकति यो बराबरको होस् अनि यो डिजाइन म्याच होस् भनेर, अलिकति फेसनेबल पनि हुन्छ, रफ टाइपको पनि हुन्छ, त्यही भएर। अनि यो चाहिँ किन यो धागो निस्केको, यो चाहिँ किन ननिस्केको भन्नुहुन्छ होला। यो चाहिँ घटाउँदै आएको, यो चाहिँ बढाउँदै गएको भएर यो प्याटर्न त्यस्तो भएको। अब यसले केही फरक पार्दैन, अब यहाँ हामी प्याटर्न थप अर्को बनाइहाल्छौँ, त्यही भएर यसलाई फरक पार्दैन। अनि अर्को चाहिँ मैले जुन पछाडिको भाग र अगाडिको छ नि, यो अगाडिको चाहिँ मैले अलिक लामो यस्तो फाँट के भन्छ यो अलि ठुलो बुनेको छु, किनभने मैले चाहिँ यहाँनिर यस्तो गरेर एउटा केही मैले सोचेको थिएँ कि यहाँ एउटा ठुलो बो बनाइदिनु पऱ्यो यस्तो भनेर, तर अब मैले सोचेँ बो चाहिँ नबनाउनु पऱ्यो, यसलाई के गर्नु पऱ्यो भने यो फ्लावर बनाउँदाखेरि यसलाई हल्का एक एकवटा यसो अलिअलि यसरी खुम्चाउँदै लानु पऱ्यो। ओके ल, अब मैले सोचे अनुसारको फ्लावर बनाउँदै जाउँ है त। यहाँ कर्नरबाट स्टार्ट गरौँ, होइन यहाँबाट स्टार्ट गरौँ, यहाँबाट स्टार्ट गरेर चाहिँ नि कसरी गरौँ भने के हो ल, अब मैले ओके ल, सो मैले सोचे अनुसार अब गर्दै जाउँ। एउटा यसो गरौँ। अब यसलाई फ्लावर अलिकति देख्ने हिसाबले बनाउनु भएकोले अलिकति धेरैवटा नै यसको रिपिट गरौँ यसलाई। ल ल, एउटै ठाउँबाट जहाँबाट यो हामीले गरेको छौँ त्यहीँबाट यसो गरौँ, त्यसपछि यसो गरौँ, खै त यसो गरौँ, यसो गरौँ, 2 3 10 गरेर हेरौँ पहिला, 4 5 6, मेरो ड्रअरदेखि यो टक गर्छ त, 6 7 8 9 10 10 10 10। Okay, so finally हाम्रो चाहिँ गला भइसकेको छ। अब यो फुल कोही यता फर्किन्छ कोही उता फर्किन्छ होइन, एकैपट्टि चाहिँ फर्किँदैन। सो गला यस्तो भयो, एकदम राम्रो भयो है गला। यता गएर एकछिन मिलाउनुपर्छ। अब यो गला यति भइसकेपछि हामीले अब अझै काम छ, के गर्नु पर्यो भने स्लिभ्समा लगाउन पर्यो होइन, स्लिभ्समा लगाउनु पर्यो। अब यहाँनिर पनि यसरी म फुल यस्तै फुल बुन्छु है। ओके, सो अब हाम्रो sweater is ready. Okay, sweater ready भयो, यस्तो छ। अब यहाँनिर मैले हेर्नु है, यसलाई मैले यहाँनिर फ्लावरको डिजाइन दिएको छु, गलामा पनि फ्लावरी छ, अनि साइड साइडबाट अलिकति यो काट्नु बाँकी रहेछ, साइडबाट अलिकति यहाँ डबल गरेको छु, 4 5 8वटा जति फ्लावर चाहिँ, किनभने अगाडि पनि गऱ्यो भने चाहिँ एकदम औडा देख्छ क्या यो होइन, गलैभरि फ्लावर। त्यही भएर साइडबाट आठवटा आठवटा अलिक धेरै गरेको छु। यहाँ चाहिँ 3 लेयर्स गरेको छु, यहाँ 1 layer, 2 layers, 3 layers. Okay.